पहिलो थेसलोनिकीको पुस्तक 5 अध्याय यसको 21 र 22 पद। सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। प्रभु येशू मसीहमा नयाँ जीवन पाएको एउटा व्यक्तिको जीवन अनियन्त्रित आफू खुसी हुन सक्दैन। जुन पाए त्यही बाटोमा हिँड्न र छोड्न मिल्दैन। संसारमा हरेक दिन हुने र भइरहने घटनाहरू अनि आफ्नो जीवनसँग सम्बन्ध राख्ने हरेक विषयलाई गम्भीरतापूर्वक ध्यानसँग हेर्नुपर्दछ। साथै त्यसबाट आफ्नो जीवनलाई होसियारीका साथ सतर्क भएर जिउने गर्नुपर्दछ, किनभने त्यहाँ उसको दैनिक आत्मिक जीवनलाई प्रभावित पार्ने खालका कुराहरू हुने गर्दछन्। यसकारण सबै कुरा र कामहरूमा असल र खराबलाई छुट्याएर अलग गरौँ। हुनसक्छ केही कार्यहरू वा कुराहरू हेर्न वा गर्नमा तथा देख्नमा निष्खोट होला, त्यहाँ कुनै दोष नदेखिएला अनि केही कामहरू सुरुवातको समयमा राम्रो र असल लाग्ला, तर ती र त्यस्ता खालका काम कुराहरूले हाम्रो जीवनमा ठाउँ पाएपछि हाम्रो परमेश्वरसँगको सम्बन्धमा कमी आउन सक्दछ भने त्यस्ता काम कुराहरूलाई हाम्रो जीवनदेखि इन्कार गरौँ, त्यागिदिउँ। हाम्रो आत्मिक जीवनको लागि राम्रो काम भनेको सायद सहज र सजिलो नहोला, जस्तो कि प्रार्थना गर्ने बानी एकै दिनमा बस्न सक्दैन, तर दैनिक गरिने प्रार्थनाको अभ्यासद्वारा त्यो बानीको विकास गर्न सकिन्छ। यस्ता बानी व्यवहारलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। असल र खराबलाई चिनेर छुट्याउनको लागि अनि खराबलाई त्याग्नको लागि, साथै असललाई स्वीकार गरेर जीवनमा लागू गर्नको लागि हामीहरूलाई सहायता मद्दत गर्नको निम्ति पवित्र आत्मालाई परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। परमेश्वरका आवाजहरूप्रति हामीहरू इमान्दार र आज्ञाकारी बनौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।